यो नयाँ वर्ष 2083 को उपलक्ष्यमा सम्पूर्ण भक्तपुरवासीहरूमा सुख शान्ति समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसको साथै यो ऐतिहासिक महत्त्व बोकेको यो विस्का जात्रा जुन मनाउने हामी तयारीको क्रममा छौँ, यसको चाहिँ महत्त्व चाहिँ धेरै ज्यादै महत्त्व छ। हामी भक्तपुरवासी यो कला संस्कृतिको धनी, सम्पदाको धनी उसमा पनि छौँ। यसले गर्दाखेरि हामीलाई विश्वमा एउटा परिचित गराएको पनि छ। यो जात्राको यही विशेष किसिमको महत्त्व भएको हुनाले हाम्रो यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमै यसले विशेष यसको चर्चा, यसको विश्व समुदायको ध्यानहरू केन्द्रित गरिरहेको हामीले पाएछौँ। यो जात्रालाई शान्त, सरल, सभ्य एवं भव्य रूपमा मनाएर एउटा उदाहरणीय चाहिँ रूपमा सम्पूर्ण समुदायलाई एउटा प्रस्तुत गर्नको लागि हामीले एउटा यो विस्के जात्रालाई को लागि एउटा विशेष सुरक्षा योजनाहरू बनाएर हामी अगाडि बढिरहेको अवस्था छ। यसको लागि हामीले सम्पूर्ण सम्बन्धित निकायहरू, विभिन्नहरू समुदायहरू, हरेक क्षेत्रसँग हामीले आवश्यक समन्वयहरू पनि गरिरहेका छौँ। यसको लागि सबैबाट सहयोगहरू प्राप्त भइ नै रहेको छ। यसलाई निरन्तर रूपमा हामीले समन्वयात्मक ढङ्गबाट अगाडि बढेर यसलाई चाहिँ शान्तपूर्वक रूपमा सम्पन्न गर्नको लागि हामी निरन्तर रूपमा लागिरहेको छौँ। र अहिले शान्ति सुरक्षाको स्थिति भक्तपुरमा एकदम शान्त किसिमको वातावरण छ र सुरक्षालाई मजबुत गर्नलाई हामीले विशेष किसिमको यो चाडपर्वहरू जस्तो यो जात्राहरूलाई लक्षित गरिकन प्रहरी अपरेसनहरू हामीले सञ्चालन गरिरहेको अवस्थाहरू छ। यसले गर्दाखेरि समाजमा एउटा राम्रो किसिमको सन्देशहरू पनि गइरहेको अवस्था छ र हामी सबै क्षेत्रबाट जिम्मेवार भएर यसलाई चाहिँ शान्तपूर्वक र एउटा सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि आआफ्नो क्षेत्रबाट गर्नुपर्ने कामहरूमा चाहिँ जिम्मेवार भएर गऱ्यौँ भने यसको चाहिँ यो हामी सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ र यसले चाहिँ विश्व जगतलाई नै चाहिँ राम्रो किसिमको सन्देश समेत जान्छ भन्ने कुराहरू मैले लिएको छ। यसको लागि हामीले आफआफ्नो क्षेत्रबाट पहल गरेर आफ्नो भूमिकाहरू निर्वाह गरेर प्रभावकारी रूपमा आफ्नो जिम्मेवारी निर्वाह गरेर यसलाई चाहिँ हामी सफलतापूर्वक सम्पन्न गर्नको लागि हरेक क्षेत्रबाट सहयोग र समन्वयको समेत मैले अपेक्षा गरेको छु। यो विस्का जात्रालाई शान्त र सफलतापूर्वक सम्पन्न गर्नको लागि विभिन्न चरणको सुरक्षा रणनीतिहरू हामीले तयार गरेका छौँ। यसको लागि यो विस्का जात्रा चैत्र 27 गतेबाट सुरु भएर यो वैशाख 5 गते सकिन्छ। यो विभिन्न चरणमा हुन्छ। अब 27 गते विशेष रूपमा पूजाहरू हुन्छ, त्यसपछि यसको रथहरूको काम तान्ने कामहरू हुन्छ भने अब 29 गते के 30 गते चाहिँ लिङ्गो उठाउने, 1 गते लिङ्गो ढाल्ने र 5 गते यो पूजाको समापन हुन्छ। त्यही अनुसारले यो विभिन्न यो चरण, विभिन्न यो चाहिँ जात्राको आफ्नै यो चरणहरू छ। त्यसैको आधारमा हामीले करिब करिब 2000को हाराहारीमा हाम्रो सुरक्षाकर्मीहरू चाहिँ परिचालन गरेर यो विस्का जात्रालाई चाहिँ शान्तपूर्वक रूपमा सम्पन्न गर्नमा हामीले त्यही किसिमको योजना बनाएर अगाडि बढिरहेको अवस्था छ। यो विस्का जात्रामा निरन्तर रूपमा यस्ता किसिमका अवाञ्छित गतिविधिलाई निरन्तर रूपमा कमी आइरहेको अवस्था छ र यो वर्ष पनि हामीले विभिन्न किसिमको रणनीति अपनाएर हामीले विशेष किसिमको अहिलेदेखि नै केही समय अगाडिदेखि नै हामीले निगरानीका कार्यक्रमहरू गरिरहेका छौँ, अपरेसनका कार्यक्रमहरू गरिरहेका छौँ। समाजमा सम्बद्ध व्यक्ति पक्षहरूको लागि पनि हामीले सचेतनाका मूलक कार्यक्रमहरू गरिरहेका छौँ र विभिन्न हामीले त्यो कार्यक्रम गरिरहेको अवस्था छ भने यदि त्यस्ता किसिमका अवाञ्छित गतिविधि, कानुन विपरीतका काम क्रियाकलापहरू कोहीबाट भयो भने त्यो कानुनअनुसार अवश्य नै कारवाही विगतमा पनि भएको छ र अहिले पनि अवस्थामा पनि त्यो हुने नै छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। योचोटि पनि हामीले त्यो सुरक्षा योजना अनुसार नै सम्भावित सबै ठाउँहरूमालाई लक्षित गरेर केन्द्रित गरेर त्यो सिसिटिभीहरूको हामीले व्यवस्थापन गरिसकेको छौँ र त्यो निरन्तर रूपमा हामी निगरानी गरेको छौँ र त्यसको साथसाथै हामीले आफ्नो संयन्त्रहरू परिचालन गरेर पनि त्यस्ता किसिमका गतिविधि गर्न सक्ने मान्छेहरूलाई निरन्तर रूपमा हामीले अहिलेदेखि नै निगरानी राखिरहेको अवस्था छ। यो जात्रालाई हामीहरूको यहाँ भक्तपुरको मात्र होइन, अहिले विशेष गरी यो विश्वले पनि ध्यान केन्द्रित भएको जात्रा हो हेर्छ। यो 8 दिन 8 रात 9 दिनसम्म चल्ने लामो जात्रा भएको हुनाले यो हाम्रो कला संस्कृतिले धनी यो भक्तपुरको साथसाथै यो हाम्रो नेपाल यो देशको अथवा र विश्वको समेत यो ध्यान खिच्ने जात्रा भएको हुनाले हामी सबै मिलेर सबैले एक आपसमा समन्वय गरेर एक आपसमा भाइचाराहरू चाहिँ वृद्धि हुने गरी समन्वयात्मक ढङ्गबाट अगाडि बढेर यसलाई चाहिँ शान्त, सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि सबैसँग म हार्दिक अपिल गर्दछु।